योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ प्राध्यापक गङ्गा थापा। उहाँ राजनीतिशास्त्रका प्राध्यापक हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट लगभग 37 वर्ष प्राध्यापन, राजनीतिशास्त्रमा प्राध्यापन गरेर निवृत्त हुनुभयो। एउटा प्राध्यापक अर्थात् बुद्धिजीवी निवृत्त भएपछि के काम गर्छ? उसले लेख्छ, समाजका विकृति विसङ्गतिलाई खोतल्ने प्रयत्न गर्छ, कोट्याउँछ, झकझक्याउँछ समाजलाई र विश्व परिस्थितिको पनि नजिकबाट निहाल्छ, बुझ्ने कोसिस गर्छ। प्राध्यापक गङ्गा थापा सायद त्यही काम गरिरहनु भएको छ। उहाँका 5वटा पुस्तक प्रकाशित भएका छन् र उहाँ एउटा हो त राजनीतिशास्त्रको प्राध्यापक। म आज उहाँसँग नेपालको राजनीतिले अझैसम्म पनि पहिल्याउन नसकेको गोहो, अर्थात् गोहो भनेको पथ भन्छ कि पाथ भन्छ नि, बाटो, त्यसका कारण नेपाली समाज रुमलिएको छ, रन्थनिएको छ र अर्को विकल्प अर्को विकल्प निरन्तर भन्छ। 7 सालदेखि यो 81 सालसम्म आइपुग्दा निरन्तर यही चालु छ। मूल समस्या हो के? प्राध्यापक गङ्गा थापासँग म आज यही वरिपरि केन्द्रित रहेर म पनि उहाँसँग खोतल्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
Thank you, धन्यवाद।
सर, 75औं प्रजातन्त्र दिवस फागुन 7 गते नेपालीले मनाए। कसरी मनाए? पूर्व राजाले पनि शुभकामना दिए, प्रजातन्त्र दिवस गौरव गरे। अहिलेको राष्ट्रपतिले नि शुभकामना दिए, उनले पनि गौरव गरे। माओवादी हुँ भन्नेले पनि शुभकामना, अर्को मार्क्सवादी लेनिनवादी हुँ भन्नेले दिए।
यो पनि गरेँ।
नयाँ खाले परिवर्तन गर्ने भनेर आएको कोही व्यवस्थै परिवर्तन, कोही अवस्थामा परिवर्तन भन्नेले पनि दिए। तर नेपालीको अवस्था यसो हेर्दा स्वाभाविक ढङ्गले विकास हुने क्रम जो संसारमा भइरहेको छ त्यस्तो हुने बाहेक, जस्तो सूचना र प्रविधिको विकास छ त्यो नेपालको कारणले भएको छैन, त्यो स्वभावले संसारमै छ, कङ्गोमा पनि छ, तन्नम देशमा पनि हामी जुन खालको सूचना र प्रविधिको प्रयोग गर्छौँ भइरहेको छ। स्कुल कलेजहरू सामान्य, मेडिकल कलेजहरू, तर सबै चिज हुँदा हुँदै पनि उपचार पाउँदैनन्, ज्ञान छैन, रोजगारी छैन, उद्योग धन्दा छैन, परनिर्भरता छ, व्यापार घाटा भयानक छ र क्रेडिबल संस्थाहरूले भन्छ यो भ्रष्टहरूको देश, भ्रष्टाचार व्यापक छ, ऋण 26 खर्ब नागेर 27 खर्ब पुग्न लागेको छ। म हिजोको डेटा हेर्दै थिएँ। छ त फेरि के त 75औं प्रजातन्त्र दिवस यो हो के सर? म यहीँबाट सुरु गरेँ,
अब यो चाहिँ धेरै लामो प्रश्न पनि हो, त्यसको एउटा सिङ्गल बुलेट एन्सर पनि छैन जस्तो मलाई लाग्छ। अब हामीमा लोकतन्त्र छ, प्रजातन्त्र छ नि, नभए के छ त भन्ने कुरा पनि आउँछ। हामी यो सैद्धान्तिक रूपमा हामी लोकतन्त्रमै छौँ र तपाईँले भनेको कुरा पनि थियो, रुटिनिक विकासभन्दा बाहेक अरू कुनै किसिमको ट्रान्सफर्मेसन हुन सकेन यत्रो 75 वर्षसम्म, त्यो पनि सही नै हो। अब के भने त्यो नभएको चाहिँ कारण के हो भन्दाखेरि पोलिटिकल सिस्टम हुन, त्यो भन्नुको मतलब के छ भने राणा शासन अहिले भइरहेको भने यतिको विकास हुनै पर्थ्यो, समयले ल्याउने क्रम थियो, तिनीहरू जानै पर्थ्यो, भइ नै हाल्थ्यो भन्ने कुरा।
भइ नै हाल्छ स्वभाव।
पञ्चायत रह्यो भने यही नै हुन्थ्यो। हामीले चाहेको त के छ भनेदेखि ठुलो ट्रान्सफर्मेसन खोजेर अब के छ भने त्यो लोकतन्त्रले सबै जनताको बेनिफिट गरोस्, बेनिफिटिङ टु एभ्रिबडी, लोकतन्त्रको त्यही नै हो परिभाषा, होइन? त्यो गरोस् कि भन्ने थियो, त्यो भएन भन्ने कुरा साँच्चै कुरा हो, किनभने त्यसमा पनि डिस्प्युट गर्नुपर्ने कुनै कुरा भएन। अब लोकतन्त्रकै कुरा गर्दाखेरि अहिले के भन्छन् भने अलिकति थ्योरिटिकल थोरै म जान्छु, 7वटा क्यारेक्टर हुनुपर्छ भन्छ कन्ट्री लोकतान्त्रिक हुनलाई।
कृपया कृपया।
एउटा त पहिला इलेक्सनै हुनुपर्छ, एउटा चाहिँ नि लिबरल हुनुपर्छ त्यो पोलिटिकल सिस्टम, एउटा पार्टिसिपेटरी हुनुपर्छ, एउटा चाहिँ नि डेलिबरेटिभ हुनुपर्छ, एउटा चाहिँ के छ भने इगालिटेरियन हुनुपर्छ, अर्को चाहिँ मेजोरिटेरियन पनि हो, अर्को कन्सेन्सुअल पनि हो। सातवटा क्यारेक्टर भयो भनेदेखि त्यो कन्ट्री खासमा डेमोक्रेटिक हो भन्ने किसिमले अहिले व्याख्या गर्ने पोलिटिकल साइन्टिस्टहरूको त्यसमा आएको छ। हामी तेस्रो फेजमा छौँ। हामी कहाँ इलेक्सन पनि छ, पोलिटिकल सिस्टम लिबरल पनि छ, पार्टिसिपेटरी पनि छ। हामी चौथो फेजमा छौँ। हामी कहाँ डेलिभरीको समस्या आयो, डेलिभर गर्न सकेन। अब डेलिभर गर्न नसकेपछि त के हुन्छ भनेदेखि त्यति शब्द मैले गर्न चाहन्न, डेलिभरै गर्न नसकेपछि त त्यो विश्व सुन्दरी भए पनि के भयो र भन्ने किसिमको कुरा पनि आउन सक्छ। डेलिभर त हुनु पऱ्यो, त्यसले परिणाम दिन पऱ्यो, परिणाममुखी लोकतन्त्र भएन भन्दाखेरि यसले फाइदा गरेको छैन। अब यसको चाहिँ नि मूल जड भनेको चाहिँ नेपालको कन्टेक्स्टमा भन्ने हो भनेदेखि चाहिँ लिडरसिपै हो, किनभने त्यो निकममा छ। र त्यो के छ भनेदेखि अब अहिलेकै हिसाब हेर्ने हो भनेदेखि अब 30-35 वर्ष त लोकतन्त्र पञ्चायत गएपछि पनि आएको हो। एक किसिमको चाहिँ नि अब टर्मिनोलोजीमा भन्दाखेरि काकिस्टोक्रेसी भन्छ, कुशासन भन्ने किसिमको कुरा हो। र अब यसलाई अलिकति भल्गर वर्ड युज गर्ने हो भने भर्बल लेभल राम्रो नभए पनि हरामीहरुको शासन भन्ने कुरा हो। त्यो हरामीहरूको पनि दुईवटा परिभाषा छ। ट्रेडिसनल परिभाषामा हरामीको अर्कै अर्थ लाग्छ, त्यसलाई बास्टर्ड भनिन्छ, र आधुनिक अर्थमा अर्कै अर्थ लाग्छ। त्यो पनि मैले खुट्याइदिइहालौँ।
ठिक,
अब ट्रेडिसनलमा चाहिँ नि आउटसाइड the marriage जन्मेको लागि हरामी भनिन्थ्यो पहिलाको डेफिनेसनमा। अहिले चाहिँ मान्छेको चाहिँ डिसिटफुल र चाहिँ नि मोरल्ली क्यारेक्टरलेस को हिसाबमा आउँछ, त्यस्ता मान्छेहरूको शासन छ अहिलेको चाहिँ भन्ने हो भनेदेखि। अब कुन बढी छ, कुन बढी छ दुष्ट छ भन्ने किसिमको कुरा पनि त्यहाँ छ। फेरि अहिले कस्तो पनि अवस्था आएको छ भनेदेखि अब त्यो संस्कृतको श्लोक त मलाई आउन्न, त संस्कृतमा के भन्छ भने अपोजिटबाट एउटा दुर्जन र एउटा विद्वान आएको छ भने पहिला दुर्जनलाई नै नमस्कार गर्नुपर्छ भन्ने नियत पनि छ। किनभने दुर्जनलाई नमस्कार गरेन भने त्यसले दागा धर्छ, भोलि भने तपाईँलाई हानि पुर्याउन सक्छ, सज्जनले त्यो काम गर्दैन भन्ने छ। त्यस हुनाले के भन्छ भने do as Romans do भनेको जस्तो देश उस्तै भेष गर्ने पनि छ। तर यति भन्दा भन्दै फेरि अर्को पनि अर्थ के छ भने हिट the nail भन्छ नि, फेरि सही समयमा सही कुरा बोल्नै पर्छ, समयमा सही कुरा बोल्नै पर्छ भन्ने पनि छ। त्यो हिसाबमा हेर्दाखेरि अहिले हाम्रो गर्नै पर्छ, बोल्नुपर्छ भन्ने किसिमको, त्यही पछि बोल्छु भनेर पनि हुँदैन, फेरि भन्नु पनि पर्छ।
समयमा सही कुरा, सत्य कुरा बोल्नुपर्छ।
भन्दाखेरि अहिलेको समस्या मूल जड भनेको लिडरसिपै हो। हामी कहाँ दुष्ट लिडरसिप छ, त्यसलाई तपाईँको डेभिल्स भन्नुहोस् अथवा तपाईँले सैतानहरूको राज्य भनौँ न, तपाईँको चाहिँ नि शासक भन्नु, शासन भन्नु न, सैतानहरूको शासनको कुरा, डेभिल्स रुलको कुरा हो होइन। अब लोकतन्त्रमा त रुल अफ the people हुनुपर्ने हो होइन, रुल अफ the people भएन, केही व्यक्तिहरू खण्डमा छन् र नेताहरूभन्दा उनीहरूका उपासकहरू बढी हानिकारक देखिए। अब फलोवर्स पनि त्यसलाई मैले भन्दिनँ, अहिले उपासकको चाहिँ जमाना, सेवक जस्तो, किनभने उनलाई भगवान् मान्ने, उनलाई भगवान् मानेपछि उहाँले भनेको सबै ठिक छ भन्ने।
सेवक सेवक जस्तो
त ओलीका उपासकहरूको पनि त्यही छ हालत, अब नामै भन्न पर्दैन, उपासकहरू छन्, देउवाका पनि त्यही नै छन्, दाहालका पनि त्यही नै छन्। अब अरू सानातिना पार्टीहरू छन्, अब अहिले भएका माधव नेपालहरू जसलाई माकुने भनेर प्रख्यात छन् भने उनका पनि छन्। अर्को चाहिने बाबुराम, जसको निक नेम भारुराम पनि भन्ने पनि छ। यी सबै भने मैले डिरोगेटरी कुरा गरे होइन कि यिनका आफ्नै सेवकहरू छन्, उपासकहरू भनौँ, उनले त भगवानै मान्ने भयो होइन। यिनके भने यी नेताहरूको मलद्वारा हरिद्वार भन्ने ग्रुपहरू छ, त्यो हानिकारक छ। त्यस हुनाले हामी बच्न पनि पर्छ, त्यस हुनाले ल्याकोनिक चाहिँ रेस्पोन्स गर्नुपर्छ भन्ने पनि छ। किनभने नापे तौलेर बोल्नुपर्ने अवस्था पनि छ, किनभने हाम्रो त सुरक्षा छैन जनताको, किन बोल्नुपर्छ, नत्र भने त सुरक्षा छैन।
नापे तौलेर बोल्नुपर्छ, किनभने सुरक्षा छैन।
किनभने
अनि त्यो कसरी डेमोक्रेसी छ फेरि?
त्यो चाहिँ डेमोक्रेसी थ्योरिटिकल छ भने व्यवहारमा त्यो एप्लिकेसनै छैन, इम्प्लिकेसन सैद्धान्तिक हिसाबले व्यवहारमा डेमोक्रेसी त छैन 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 छैन।
सैद्धान्तिक हिसाबले मात्रै छ, व्यवहारमा डेमोक्रेसी छ, व्यवहारमा प्रजातन्त्र छैन।
किनभने जनतालाई केन्द्रबिन्दु राखेर कुनै काम भएकै छैन, जनताले त बेनिफिट पाइराखेकै छैन। अब सानातिना बेनिफिटहरू त धारोमा पानी आउने, बत्ती आउने, पानी आउने, सडक बन्ने भन्ने कुरा त नेचुरल त्यो चाहिँ गर्नै पर्ने हुन्थ्यो, जसले पनि गरिराखेकै छन्, जुनसुकै चाहिँ देशमा पनि गरिराखेको, त्यो चाहिँ एउटा दुःख लाग्दो कुरा हो। अब फेरि यसको जिम्मेवार पनि हामी नै हो, हामी पनि स्टेक होल्डर हो फेरि, होइन?
म त्यही विषयमा यसमा अतिरिक्त प्रश्न, यसैले अतिरिक्त प्रश्न माग्दछ।
ठिक छ।
जस्तो जनता सार्वभौम भन्छ होइन, तपाईँले जुन प्रश्न उठान गर्नुभएको छ त्यसमा खण्डन गर्नुपर्ने काहीँ कतै छँदै छैन। तर काङ्ग्रेस कम्युनिस्टवाला नेताहरूले तपाईँलाई के प्रश्न गर्न सक्छन् भने जनताको राज हो, आवधिक निर्वाचन हुन्छ, त मैले गरेको कुशासन छ भने राम्रो शासकलाई खोजे भयो नि त जनताले, किन मलाई दिन्छ त भन्दा यसको अर्थ मैले डुइङ गुड, मैले राम्रो वेल गरिरहेको छु, राम्रो गरेको छु, त्यस कारणले पटक पटक दिन्छ। उदाहरणका लागि दिन सक्छन्, 36 वर्ष भयो प्रजातन्त्र कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ, बिचमा त्यो राजा ज्ञानेन्द्रको केही समय 9-10 महिना कति छोडिदिनुहोस् त निरन्तर कि काङ्ग्रेस कम्युनिस्ट छ, कोही 80 वर्ष भयो, कोही हिँड्न नसक्ने अवस्थामा छन्, कोही के राल काट्दै हिँडेका छन्, कोही के हो के हो अर्कै खालको बोल्छन्, बोल्दा पनि भङ्जा जस्तो अलि सिल्ली टाइपले बोल्छन्, मतलब सिल्ली खालका नेताहरू निर्णायक हैसियतमा देखिन्छन्, तिनैलाई भोट हाल्छन्। यसको अर्थ के हाम्रो जनता निरक्षर छ? अनि जो बुद्धिजीवी भनिन्छ नि, बुद्धिले जीविकोपार्जन गर्ने, त्यसले के हाम्रो समाजलाई प्रभाव पार्ने हैसियत गुमाएको, त्यो निरीह भयो, सिद्धियो, मासियो, उही सेवक मात्रै कार्यकर्ता जस्तै त्यो बुद्धिजीवीहरू पनि बुद्धिले जीविकोपार्जन गर्ने पनि के सेवककै रूपमा रूपान्तरित भए?
अब यस्तो छ तपाईँको चाहिँ, अब तपाईँले भने ठिक हो। अब 30-36 वर्ष 35-36 वर्षमा शेरबहादुरजी पनि चुनाव जितेर अविच्छिन्न रूपमा आइराख्नु भएकै छ। अब खड्गप्रसाद पनि एकचोटि हारेको होला सायद जस्तो लाग्छ, नत्र भने अविच्छिन्न रूपमा चुनाव जितेर आइराखेकै छन् भनौँ न। अब प्रचण्ड 17,000को ज्यान लिएपछि सत्तामा आइराखेका मान्छे पनि लगभग उनी 18 वर्ष निरन्तर जितेर आइराखेकै छ भन्दाखेरि तपाईँले भनेको थियो हामी जनताले नै उनीहरूलाई भोट दिएरै आएका हुन् र उनीहरूले हाम्रो परीक्षा यही नै हो, हाम्रो लोकसेवा यही नै हो, हामीले यो पास गरेको जनमत पास गरिसकेपछि we are entitled to rule, हामीलाई नदिए त हामी आउन्नौँ नि भन्ने किसिमको उनीहरूले राखिराखेको तपाईँले भने सही नै हो।
18 वर्षदेखि निरन्तर जस्तो
त्यसको हुनाले मैले अघि के भन्न खोजेको थिएँ भने हामी पनि एउटा स्टेक होल्डर भएको हुनाले हामीले पनि भोट दिएर उनीहरूलाई जिताइराख्नुमा हाम्रो पनि कमजोरी रह्यो। खास गरेर नेपालको सन्दर्भमा भन्दाखेरि यङ पिपुलले त अलिकति परिवर्तन चाहेको पनि देखियो अस्तिको चुनावमा, नत्र भने मेरो उमेरका मान्छेहरू र मेरोभन्दा पनि तल उमेरका मान्छेहरू 60-70को मान्छेहरूले चाहिँ ब्लाइन्डली नै पोलिटिकल पार्टीहरूलाई भोट दिने र परिवर्तन नचाहेको अवस्था त हो। त्यस हुनाले हामी रेस्पोन्सिबल पनि हो।
त्यो के बुझ्दैन कि त्यो समर्पणवादी हो, बुझ्दै बुझ्दैन कि 60देखि 70कोले कि अथवा होइन हामी भनेको यस्तै यस्तै हौँ, यो यस्तै जात हौँ भन्ने के त्यसरी बुझ्छ?
किनभनेदेखि त्यो चाहिँ नि होइन यस्तो छ के
त्यो
उसले अब के छ भने दिइराखेको मैले दिइराखौँ र यो ठुलो ट्रान्सफर्मेसन भएछ भन्ने कुरा पनि देखियो, खासै गरेनन्। माओवादीले पनि मौका पाएको हो नि, फेरि पुरै पुरा जानुपर्ने हुन्छ। 3-4 जना मान्छेले ठुलो मौका पाएको हुन् नेपालमा, एउटा बिपीले नै पाए, एउटा गिरिजाले नै पाएको, एउटा चाहिँ तपाईँको चाहिने प्रचण्डले नै पाएको, एउटा ओलीजीले नै पाएको। एकदम अविच्छिन्न रूपमा जे गरे पनि यिनीहरूले गर्न सक्ने अवस्था 4 जनाको हो हामीले हेर्दाखेरि होइन। यिनले पनि गरेनन्, नगरिसकेपछि त जो आए पनि त्यही हो। त्यस हुनाले यिनीले चिने जानेकालाई जाम भनेर एउटा चाहिने समर्पण सबमिसिभ टाइपको त्यो चाहिने एउटा ठुलो मास जुन छ त्यो सबमिसिभ टाइपको नै छ। उसले ठुलो परिवर्तन आउँछ भनेर कल्पना पनि गरेको छैन र उसीमा यथास्थितिमै गइराखेको अवस्थाले पनि उनीहरूले चुनाव जितिराखेकै अवस्था हो। र अब नयाँ आउने ग्रुपहरूले पनि यसो हेरे उनीहरूले अब सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन जे भने पनि उनीहरूको पनि रिलायबिलिटी र तिनीहरूको पनि छुट्टै पहिचान केही नदेखेको हुनाले पनि फेरि घुमिफिरी तिनी
विश्वसनीयता र आफ्नोपन उनीहरूको खास देखिएन, स्थापित गर्न सकेन।
छैन त, कसको छ कसैको पनि छैन नि, छैन। किनभने अब काङ्ग्रेसमा अलिअलि त्यो वैकल्पिक भन्ने मान्छेहरू होलान्, तिनको पनि कुनै किसिमको प्रोग्रामै आएन, त्यसमा त्यसलाई एट्र्याक्सन गर्ने कुरै भएन। उनीहरूले पनि अब सम्झौता गरे पुराना ग्रुपहरूसित। एमालेमा त अब खड्गप्रसाद ओली जुन चाहिँ जसरी उनको उदय भयो पार्टीभित्रबाट, अब एउटा चाहिँ क्रिमिनल ग्याङ खडा गरेर उदय भएको उनको सबैलाई थाहा भएकै कुरा हो। अब उनले गरिसकेपछि उनले अब आफ्नो उपासकहरूलाई मात्रै गर्ने, अरूलाई गर्ने र यो भ्याकुम त छ, उनी गएपछि को हो नि भन्ने नै छैन नि त। भन्दाखेरि त्यसरी लिडरसिप चाहिँ के छ भने अथोरिटेरियन हुँदै जाने, अब पैसाको बलले होस्, इन्फ्लुएन्सको बलले होस्, किनभने शेरबहादुर ओलीहरूसित यति धेरै पैसा छ, उनीहरूले सबैले किनिदिन सक्छन्।
शेरबहादुर ओलीहरूसँग
किनभने उनीहरूले आफ्नो लिडर हुनलाई त धेरै मान्छे किन्न परेन, मासबाट छानिने कुनै कुरा भएन, त्यो त आफ्नो ग्रुपहरू लिएर आउँछ नि, they have lot of money, किन वेल्थ हेज बिग इन्फ्लुएन्स अहिले भइराखेकै छ होइन। त्यस हुनाले चाहिँ तपाईँको चाहिँ उनीहरूले किन्ने हिसाबले उनी नै हुन्छन्। अब प्रचण्डसित पनि त्यो पैसा होला,
त्यसैले त 35-36 वर्षदेखि सुप्रिम छँदैछन्।
उनीहरूको सुप्री छँदैछन् भन्दाखेरि वेल्थकोले पनि काम गर्यो र चाहिँ आफ्नो गुटबन्दीले पनि काम गर्यो र त्यहाँ इन्नर पार्टी डेमोक्रेसी नभएको हुनाले र त्यो पैसाकै मामलामा गरिराखेको कुरा दोस्रो जेनेरेसनको नेता पनि छैन भनेर पनि जनताले फेरि यिनै तिनजनालाई हालिराखेको पनि कुरा होला। जहाँ गए पनि यिनीहरूले चुनाव जितेका छन् नि त। त्यस हुनाले जनताले त्यो दोस्रो नेतृत्व पनि नहराओ। अब यो यही अवस्थामा रहिरहन्छ सधैँ, यिनीहरूले पनि बस्छ र त्यहाँपछि एकदमै भ्याकुम पर जान्छ भन्ने पनि छैन होला। परिवर्तन त तपाईँले हुन्छ नि, त्यो त्यसलाई क्याटेगोराइजेसन गर्न सकिन्न, कसैले पनि सक्दैन। तर अब परिवर्तन त हुन्छ, तर कस्तो खाले परिवर्तन हुन्छ भन्ने कुरा मात्रै कुरा हो। अब अहिले चाहिँको चाहिने अब यस्तो छ,
के त्यस्तो देख्नुहुन्छ तपाईँ? कुनै परिवर्तनमा जान्छ स्वाभाविक ढङ्गले देख्नु?
स्वाभाविक ढङ्गले परिवर्तन जाँदाखेरि त यसै भित्रै जान पर्यो, लोकतन्त्रैभित्र जान पर्यो होइन। लोकतन्त्रैभित्र जाँदाखेरि अब केही कुराहरू चाहिँ अब क्वेसनेबल भएको कुराहरू अहिले चाहिँ एउटा त यो चाहिने प्रोभिन्सहरूले त्यति राम्रो फङ्सन गरेन कि भन्ने, प्रदेश सरकारको एउटा त्यो गरेन कि अथवा त्यसको औचित्य छैन कि भन्ने कुरा हो।
प्रदेश सरकारले काम गरेन,
अदरवाइज मैले यो देख्थिनँ कि भोलि बिहान जुन बजारमा आए जस्तो ल हो अब त ज्ञानेन्द्रलाई शिरपोज आइहाल्छ, उनीहरूले आएपछि त सबै हुन्छ भन्ने कुरा हुँदैन। किनभने हामीले यसो हेर्नुपर्छ, त्यो यही अवस्थाको रुल आउने हो भने त रामचन्द्रले जे गरेको छ त्यही गर्ने नै कुरा भयो उसले होइन। तर के छ भने मोनार्की पनि के देखियो भन्नुहुन्छ भनेदेखि 1990 पछि पनि त्यो चाहिँ होल संस्थाहरू बिग्रँदाखेरि र होल चाहिँ इन्डस्ट्रीको कोल्याप्स हुँदा पनि वीरेन्द्र बोलेनन्। टनकपुर सन्धिदेखि लिएर महाकाली सन्धि गर्दा पनि वीरेन्द्र बोलेनन्, किनभने राष्ट्रघाती सन्धि दुइटैले गरे, गिरिजाले गर्यो, ए अहिलेको ग्रुपले गर्यो, ए रामचन्द्र, ए शेरबहादुर, खड्ग ओली, त्यो देवराज घिमिरेले नै बेचेको न हो महाकाली सन्धि त इन्डियालाई। पार्टी सार्टी फोटो अनेक किसिमको कुरा भयो, मैले त भन्नै परेन। भन्दाखेरि वीरेन्द्र बोलेनन्, किनभनेदेखि ए म त किनभने एउटा सेरिमोनियल भएर बस्ने भनेर मात्रै गएँ। अब आउने ज्ञानेन्द्रको कुराहरू हामीले त हाल्छौँ, यो शिरपूजा लगाइहाल्छौँ भन्ने यसको समूहहरू छ, उनले गर्ने के हो, कसको बलबुत्तामा फेरि उनले गर्ने हो, उनले टेक्ने कहाँ हो भन्दाखेरि फेरि चुनावै गर्नु पर्यो। चुनावमा त यस्तै मान्छेहरू पनि आउने होलान्, फेरि अझ पनि खराब मान्छे पनि अरू खराब मान्छे पनि आउन सक्छन्, किनभने चर्चिलले भने जस्तै democracy is the rule of fools त भनेकै छन् नि, मूर्खहरू पनि आउन सक्छन्।
उही कथा दोहोरिन्छ फेरि,
तर कहिले कहिले त्यस्तै आउँदो रहेछ। हामी हेरौँ न, अब त्यति उता जान चाहन्न। यो 2024 को जुन इलेक्सन छ 2024 सालको, more than half of the ह्युम्यानिटीले vote दिएको अवस्था हो। यो सबभन्दा ठुलो चुनाव हो, यो संसारभर चुनाव हो। रुस, अमेरिका, इन्डिया लङ्गेस्ट लार्जेस्ट डेमोक्रेसी भयो। यसो हेर्दाखेरि त त्यो जनताले अथवा उनले चाहे जस्तो भन्दा यो भनौँ बुद्धिजीवीले चाहे जस्तो त्यसको रिजल्ट निक्लेन। जस्तो अमेरिकामा पनि ट्रम्पले जित्छ भन्ने कुरा त्यहाँको कुनै पनि चाहिने पत्रकार अथवा कुनैले पनि भनेन, त्यस्तो रिडिङ थिएन होइन।
त्यस्तो रिडिङ थिएन।
उसले आइदियो त्यो होइन। त्यहाँ पनि पैसाले ठुलो रोल खेल्यो। के छ भने इलोन मस्कै उसको साइडमा लाए, धनी जति सबै उसको साइडमा लाए। अब इन्डियामा पनि के छ भने भनेअनुसार त आएन, तर अडानी अम्बानीहरू सबै चाहिने बिजेपीतिर लाग्यो, हेर्नुहोस् धनी मान्छेहरू सबै बिजेपीतिर आइराखेको छ। भन्दाखेरि अब इन्डियामा चाहिँ भने जस्तो फोरकास्ट भएन, अमेरिका पनि भने जस्तो फोरकास्ट भएन, तर अब त्यो उनीहरूले जनताले किसिमको मान्छेहरू लिएर आए होइन। भन्दाखेरि त अब हामीले भनेर बुद्धिजीवीले लेखेर भनेर जस्तो पनि हुँदो रहेछ, किनभने जनताको आफ्नै किसिमको रिडिङ हुँदो रहेछ भन्ने कुरा अमेरिकन इन्डियन इलेक्सनले पनि देखाएको कुरा हो। त्यसो हुनाले हामी कहाँ हामीले जे भने पनि हामीलाई यही समस्या छ, यिनीहरूले के गर्छन् र बुद्धिजीवीले लेखेको, तपाईँले बुद्धिजीवीको कुरा उठाउनु, यिनीहरूले लेखेर के गर्छन् त गएकिन त हामीले त यिनीको सहयोग लिनुपर्छ भन्ने हिसाब हुनाले फेरि गाउँमा त त्यही एमाले छन्, त्यही काङ्ग्रेस छन्, त्यसो हुनाले तिनीहरूले नै सहयोग गरिरहेका छन्, त्यसो हुनाले भोट दिनु पऱ्यो भन्ने किसिमको त्यो चाहिँ
के उनीहरू त्यो विवेक भन्छ नि, त्यसलाई चाहिँ के बन्दकी राख्छन् अथवा त्यो बिर्को लाग्छ त्यो भैँटोमा?
बन्दगी भने बिगुरो लाग्ने भन्दाखेरि पनि उनीहरूले ठुलो आशै गरेको छैन वास्तवमा। त्यस्तो किसिमको फ्रस्ट्रेसन चाहिँ जनतामा छ, किनभने डेमोक्रेसीले हामीलाई फाइदा पनि गर्दै गरेन, हिजोबाट हाम्रो परिवर्तन यी तपाईँले भने जस्तो हाम्रोमा केही परिवर्तनै आएन, अब हामीले त के यसबाट लाभ पाउने कुरा रहेन भन्ने किसिमको एक किसिमको फ्रस्ट्रेसन त जनतामा छ नै।
सर, म एउटा अलिकति अन्तर्राष्ट्रिय घटनासँग उदाहरण यहाँ दिएर प्रश्न उठान गर्छु। महेन्द्र राजापक्षे, त्यहाँ यसो हेर्नुहोस्, सम्झनुहोस्, लामो शासन गरे, पैसा पनि थियो, सबै चिज थियो, तर उनी यसरी भाग्नु पर्यो, उनको अहिले कुन हविगत छ? बङ्गलादेश 11 वर्ष शेख हसिना वाजेदले उनको आफ्नो आफन्तहरूको पनि विगतको राम्रो विरासत, त्यो लेगेसीले पनि काम गरेको थियो। 11 वर्षमा तुलनात्मक बङ्गलादेशलाई माथि उठाइन्, अर्थात् आर्थिक हिसाबले राम्रो भयो, धेरै हिसाबले अलिक क्रेडिबल जस्तो पनि देखिएको। उनी ज्यान बचाएर भागिन्, अहिले शरणार्थीको जस्तो जीवन भारतमा व्यतीत गर्नु परिरहेको छ। संसारमा कैयौँ देशहरूमा राम्रो गरे पनि शासक टिकेका छैनन् र अरू कैयौँ यस्ता देश छन् जहाँ एकदम क्षणिक समयमा ठुलो प्रगति गरेका छन्, जस्तै दक्षिण कोरियामा भयो, त्यसै गरी सिङ्गापुरमा भयो, महाथिर मोहम्मदले गरे, अरू ठाउँहरूमा पनि त्यस्तो देखिन्छ।
हामी कहाँ यो लामो समयसम्म हुनै नसक्ने कारण चाहिँ के हाम्रो भूगोल अथवा कुनै डेमोक्रेसी फङ्सनेबल हुन नसक्नुको अरू पनि कुनै अतिरिक्त कारण छ? हामी यो ल्यान्डलक्ड भएको कारणले अथवा अरू पनि केही कारण छ? राज्यका अरू अङ्ग प्रत्यङ्ग, संयन्त्र, प्रशासन, संवैधानिक निकायहरू अरू खाले निरन्तर जो रेगुलर गभर्मेन्टको कुरा गरिन्छ नि, स्थायी सरकार भनिन्छ, यी सबैमा दोष पनि छ कि?
यस्तो छ हेर्नुहोस्, तपाईँको पहिलो प्रश्नको मैले अलिकति क्वेसन दिने कुरा, 2 लाख मान्छे सडकमा निक्ल्यो भने यहाँ नेपालको सबै गइहाल्छ, त्यो श्रीलङ्का त्यो सबै खतम हुन्छ।
मतलब काया पलट सबै श्रीलङ्काभन्दा उत्पात हुन्छ,
किनभने यिनीहरूको रुटै कमजोर छ, किनभने यिनलाई डिफेन्ड गर्ने जनताहरू फेरि आउँदैन। 2 लाख मान्छे काठमाडौँ जम्मा भयो भने ओलीको सरकार बर्मनालमा पुगिहाल्छ, त्यो रहँदै रहँदैन, न शेरबहादुरको पनि लैहाल्छ होइन। यहाँ अब त्यो पनि मैले ठुलो सङ्ख्या भने, मैले हप्ता दिनको त्यो कुरा भयो भनेदेखि त्यो गइहाल्छ भन्दाखेरि किनभने त्यो के छ भने यो एक किसिमको भन्छ नि अङ्ग्रेजीमा एम्टी चाहिने कार्टिज भन्छ, खाली कारतुस भन्छ नि, त्यो तिनीहरूको त्यति मात्रै कुरा।
एक हप्तामै जान्छ।
यिनीहरू चाहिँ त्यति इम्टी भइसकेका छन्, यिनले भनेको कोही विश्वास गर्नेवाला पनि छैन। किन डेमोक्रेसीमा हुन पनि तिनवटा कुरा हो, ट्रुथ, ट्रस्ट र ट्रान्सपरेन्सी हुनुपर्ने हो। त्यो तिनै कुरा यिनीहरूसित छैन भन्दा यिनीहरूसित कुनै किसिमको डिफेन्ड गर्ने पनि छैन। खालि अब यिनीहरूसित मिडिया छ, तपाईँले भने जस्तै अब पैसाले गर्दाखेरि बुद्धिजीवीहरू पनि छन्, डाक्टर इन्जिनियर पनि होलान्, सबै छन् त यो नेटवर्किङमा। तिनले बोलेर केही केही प्रचारमा आउने हो, जनताले यिनलाई ट्रस्ट गर्दैन, तिनीहरू ट्रस्ट त घुमिसकेकै अवस्था छ, यो नै गइ नै हाल्छ। तर मुख्य कुरा के छ भने त्यसको विकल्प के त भन्ने किसिमको त्यो देखिरहेको अवस्था मैले देखेको छैन। त्यसको विकल्प तयार होला अथवा तुरुन्तै अथवा त्यस्तो मान्छे देखिएन। जुन विकल्प भनेर आउन सक्छन् अथवा मान्छेले रोजेका हुन् नि अस्तिको चुनावमा आउन सक्छन्, तिनीहरू चाहिँ नि फेरि सत्तामुखी केन्द्रित भइदिए
मतलब यो राष्ट्रिय, तपाईँको इङ्गित चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रकृतिका प्रवृत्ति
अथवा प्रजातन्त्र पार्टी पनि भयो, प्रजातन्त्र पार्टी पनि भयो, ठुलो दुइटै।
राष्ट्रिय प्रजातन्त्र पार्टी दुइटैलाई जोड्न सकिन्छ।
किनभने यिनीहरूले चाहिँ के छ भने राष्ट्रिय मुद्दाहरूमा पार्लियामेन्टमा बसेर उनले डिफेन्ड गरिदिएको भएदेखि त्यसलाई एक किसिमको चाहिँ पार्लियामेन्ट अवरुद्ध गरेर नै पनि तपाईँको यो करप्सन देखिनु मामलामा ठिकै छ, corruption part of the life भइसकेको छ हाम्रो देशै, त्यसमा हामीले
पार्ट अफ the life भइसक्यो, सबैले त्यसलाई स्वाभाविक रूपमा लिन थालिसके।
लिइसके जस्तो मलाई त्यस्तो लाग्छ। खालि अब जसले गल्ती गरेको छ त्यसलाई समात्ने बाहेक यी सबैको कायापलट गर्छु भन्ने कुरा नै असम्भव भयो जस्तो मलाई लाग्छ।
त्यो संवैधानिक निकायहरू, यो सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, अरू पनि यसो निकायहरू छन् नि, त्यो चाहिँ के
यो त के छ भने अंशबन्नमा भएका मान्छे सबैले पार्टीका मान्छेले जोगाउने कुरा भयो। के छ भने त्यो हुँदैन, त्यो हुँदै हुँदैन, किनभने यी किसिमको पपेटहरू हुन् तिनीहरू, किनभने अब यो पर्पोजलेस रूपमा भइराखेका, अब मिलाएरै भन्छ नि त्यसमा तिनजना ठुलो पार्टीको सरकार भयो भने तिनैजनाका मान्छे हुन्छन्, एकअर्काको बचाउने भन्ने हुन्छ।
मतलब तीबाट केही आश नगरौँ यहाँको
यस्तो त्यो इन्डिपेन्डेन्ट तरिकाले त यसले लिँदै लिएन, त्यसमा यो हुँदै हुँदैन। किनभने होइन न्यायाधीशहरू पनि जुडिसियरी पनि त्यही छ नि त, पार्टीका मान्छे छन्। अब भोलि बिहान अब आउने न्यायाधीश के होला, अब एमालेको होला, त्यहाँपछि लिएर आउने त्यो बालुवा काङ्ग्रेसको होला, त्यो पनि बालुवाटारको जग्गा खाने होला, त फेरि कुन त्यस्तै त्यस्तै आउने भन्छन् नि होइन, त्यस्तै त्यस्तै आउँछन् होइन, यिनीहरू मिल्छन् नि फेरि हेर्नुहोस् होइन।
काङ्ग्रेस
किन हामी कहाँ त त्यो त हामीले ओपन नै बसिसक्यौँ नि होइन। अब हामी कहाँ चाहिँ बालुवाटारको जग्गा खाने त अर्थमन्त्री नै छ नि होइन, अथवा ह्युमन ट्राफिकिङ गर्ने त परराष्ट्र मन्त्री नै छन् नि। हामीलाई चुनाव दियो भने हामी विदेश फ्री पठाउँछौँ भनेको त तस्करी नै हो। सिज अल्सो त चाहिने भनौँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री नै छन् नि होइन। भन्दाखेरि यी सबैमा एक किसिमले हामीले डाइजेस्ट गरिसकेको अब भन्दाखेरि अब यो चाहिँ करप्सन छ, यो यस्तो हुनुपर्छ भन्ने कुरा पनि मैले उठाउनु बेकार हो जस्तो लाग्छ।
मतलब फटाहरूको राज छ भन्ने कुरालाई सबैले ग्रहण गरिसके, उयो आफू चाहिँ कसरी बच्ने भन्ने,
त्यो चाहिँ गरिसकेको कुरा त्यही हो। खालि के छ भने अब कसैलाई छ भने अब हाम्रो तपाईँ हाम्रो अथवा मिडिया अथवा बुद्धिजीवीहरूले यसले गल्ती गरेछ भनेर त्यसलाई पब्लिकली त्यसलाई एक्सपोज गर्ने बाहेक त केही हुँदैन रहने, किनभने उसले ख्याप्प तिनीहरूले चाहिँ नि त्यसलाई दिइहाल्छन्। अहिले देख्नुभयो त्यही कुरा होइन। त्यही के छ भने त्यही के रवि लामिछाने घुमिराखेको छ, त्यसलाई मैले राम्रो मान्छे भनिराखेको छैन। त्यही धनराज चाहिँ टाई कसेर हिँडिराखेकै छ, यो छ नि त त्यही होइन। तपाईँको चाहिँ यो ठगहरूको ती सबै ठगहरू चाहिने ठगहरू त काङ्ग्रेस कम्युनिस्टकै छन्, एमाले र काङ्ग्रेसकै मात्रै ठग छ नि त। सहकारीमा जति कति अरब ठगे भन्छन् होइन, तिनीहरूले त ती ठगहरू त त्यो छुँदै छुँदैन नि, किनभने होइन, किनभने यिनीहरूको पार्ट अफ the money त ठगको त ओलीहरू देउवाले लिएको छ नि त, पार्टीले लिएको छ नि त, त्यो त्यसै ठगिराखेको छ नि।
तिनलाई छुँदैन, हेर्दै हेर्दैन, रविहरूलाई चाहिँ छुन्छ, समात्छ।
त्यो ठग्ने मान्छेले पनि दस्तुर बुझाएको छ। त्यो के भने त्यो त लगानी गरेको थिएन। तपाईँले कसरी बुझ्नुपर्छ भनेदेखि पैसा राखे त्यो पैसा बाँडियो, प्रोमोटर्सले चाहिँ पार्टीले बाँड्यो, अनि त्यहाँपछि कागजमा चाहिँ नि ऊ हो के अरे तपाईँको चाहिँ सहकारी भए त्यो पैसा त लगानी नै भएन नि, त्यसमा त पैसा बाँडेको पैसा त खै है।
सरलाई यसैमा मैले अतिरिक्त सोधेँ, जस्तै त्यो रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी, यी दुईटा सरकारमा नगएको भए पछिल्लो संसदीय निर्वाचनपछि यिनीहरूलाई एउटा वैकल्पिक शक्तिको रूपमा मान्छेले विश्वास गर्थे, पत्याउँथे, यिनीहरूको उत्थान हुन्थ्यो।
ठिक छ।
गएका कारणले यी अब त्यो क्रेडिबिलिटी, त्यो साख भन्छ नि, त्यो प्रतिष्ठा यिनले गुमाए। आउने दिनमा यी उठ्दै उठ्दैनन् भन्ने कि यी एउटा विकल्पको रूपमा रहन सक्छन्, बाँच्न सक्छन्, के भनेर बुझ्ने यो दुईटाको विषय। किनभने म विगत यसो सम्झँदैछु, केजरीवालको त्यो रापताप, त्यो उदय, अहिले मासिएको स्थिति, उसलाई पनि विचार सुन्ने पार्टी भन्थे, त्यहाँ त सिद्धियो नै दिल्लीमा पनि। अब भविष्यबारे प्रश्न त्यहीँ दिल्लीमा गर्न थाले, अब यो टिक्दैन भन्छन्। यसको चाहिँ के छ, मैले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी, किनभने यो चाहिँ अलिक परिवर्तन, यो संविधानको विकल्प भन्छ राप्रपा, यो चाहिँ होइन संविधान संविधान होइन, व्यवस्था त यही ठिक छ, अवस्था म जस्तो गतिलो मान्छे आएँ भने चाहिँ अलि राम्रो गर्न सक्छु भन्ने धारणा यो स्वतन्त्र पार्टीको चाहिँ छ। यसको भविष्य चाहिँ के देख्नुहुन्छ एउटा प्राध्यापक, एउटा राजनीतिशास्त्र प्राध्यापकको नजर?
होइन, यो पार्टीको अध्ययन सम्बन्धी मेरो अत्यधिक अध्ययन छैन, तर एउटा कुरा के भन्न सकिएला भन्नुहुन्छ भने यी दुइटै मान्छेहरूको जति पनि कुरा आइराखेको छ, यो सरकारमा आएपछि भ्रष्टाचार भएको कुरा आएको होइन रवि लामिछानेको, त्योभन्दा पहिलाको अवस्था हो, यो सांसद हुनुभन्दा पहिलाको अवस्था हो।
पहिले
अब राजेन्द्र लिङ्गदेनको कति आएको छ कति आएको छैन त्यो पनि पहिलेको अवस्था। यिनीहरू आएर सरकारमा आएर जुन किसिमको चाहिँ लुटिङ भएका छन्, खड्ग प्रसाद अथवा पुष्पकमल अथवा देउबाले होइन, अब देउबा त अर्को लफुङ्गो हो, फेरि अर्को चाहिने फेरि तपाईँको चाहिँ प्रधानमन्त्रीको लागि कुरेर बसेको छ होइन। अब उसलाई त क्रेनै राख्नुपर्छ उभ्याउनलाई भन्ने जस्तो अवस्थामा पनि छ, तर he is willing to be the prime minister होइन, छ होइन, केही होइन, पर्पोजलेस मान्छे हो त्यो होइन।
prime minister
फेरि त्यो आउने पनि त्यही हो, फेरि हेर्दाखेरि त त्यो निराशाजनक त त्यो नै छ होइन। कुनै व्यक्तिगत एक किसिमको नराम्रो कुरा गरेको होइन, त्यो हेर्दाखेरि त देखियो नि त, दुई दुईजनाले उठाउँदाखेरिको त देखियो। अब के छ भने त्यो बुढै भएर त्यस्तो भएको होला, गर्नै नसक्ने भएको होला भन्ने किसिमको पनि कुरा होला। भन्दाखेरि यिनीहरूको पहिलाको पाटो हो उसको रवि लामिछानेहरूको, त्यसमा जोडियो यो, त्यो एकदमै निष्कलङ्क मान्छे छ भन्ने छैन, मैले त्यसरी बुझेको पनि
मन्त्री भएपछि बेइमानी गरेको होइन, विगतको बेइमानी,
देखियो, विगतको बेइमानी हो। अब त त्यो चाहिँ त्यो भनेर मैले त्यसलाई राम्रो मान्छे भनिराखेको थिएँ, त्यो पनि गल्ती त होला। तर के छ भने रुल अफ the ल चाहिने काम हुनु पर्यो, त्यो रुल बाई लले मात्रै कुरा भएन। यसलाई मैले पक्राउन सक्छु, त्यस हुनाले यसलाई यो धारा लगाइरहन्छु भनेर जुन पोलिटिकल भेन्डेटा खड्ग प्रसादजीहरूले गर्नुभएको छ होइन, अथवा खड्का प्रसाद अथवा आर्जु देवाको जुन सरकार छ होइन, यो गरिराखेको छ, त्यो अलिक बढी भयो कि भन्ने मात्रै कुरा हो होइन। Rule of law भयो भने त सबैलाई नै गरिराखे भइहाल्यो, किन त देखिराखेकै छ नि, खाइराख्यो भन्ने किसिमको हो। भन्दाखेरि अब मैले भने कसैले पनि क्यारेक्टराइज गर्न सक्दैन। तर अहिले के भयो भनेदेखि जनतामा रवि लामिछानेहरूको अब लिङ्गदेन त अलि फरकै भयो, धेरै दोहोऱ्याएर पावरमा गएनन्, यसलाई अलिक बढी नै भएको है, अझ मान्छे गलत भए पनि बढी नै भएको भन्ने किसिमको जनतामा साइकोलोजी छ।
मतलब प्रतिशोध बढी साध्यो भन्ने मान्छेलाई परेको छ,
साँध्यो भन्ने मान्छेलाई केही न केही त कमजोरी त रह्यो, तर अब यति त्यति खराब मान्छे भएन, यसलाई प्रतिशत साँधेको हो भन्ने किसिमको जनतामा भएको छ भन्दाखेरि he can रिभाइभको कुरा हुनसक्छ होइन, त कुन हिसाबले रिभाइभ। तर अब मैले भन्न खोजेको के थिएँ भनेदेखि अब यिनीहरूले आफू सरकारमा नगएको भएदेखि तमाम जुन किसिमका चाहिने विसङ्गतिहरू थिए, त्यो विसङ्गतिहरूमा पार्लियामेन्ट मार्फतै तपाईँको चाहिँ धेरै किसिमको परिवर्तन पनि गर्न सकिन्थ्यो, फेरि त्यो पछि फ्युचर रहन्थ्यो, त्यो रहन्थ्यो।
आकर्षण जनताको बढ्थ्यो,
अब त्यो त किन मैले भनेको भन्नुहुन्छ भने तपाईँलाई मैले सानो कुरा सेयर गरिहालौँ। 2008मा जुन किसिमको चुनाव हो संविधान सभाको, के छ भने पुष्पकमल दाहाल प्रधानमन्त्री नहुनु पर्थ्यो भन्ने पक्षको मान्छे हो, नभइकन संविधान ल्याएको भए भोलि बिहान अब्सोल्युट मेजोरिटी ल्याएर 2/3 के धेरै मेजोरिटी उनको आउँथ्यो, अनि त्यहाँपछि आफूले चाहे अनुसारको एकदलीय शासन त कुरा भएन, तर अरू धेरै ठुलो रिफर्म गर्न सकिन्थ्यो, ऊ चाहिँ बढ्थ्यो र रहन्थ्यो नि, एउटा कार्ड रहिरहन्थ्यो।
झन् झन् उचाइ बढ्थ्यो उनको।
पहिले आए, पहिले आएर तथानाम काम गरे, यो कटुवाललाई निकाल्ने के निकाल्ने यस्तै यस्तै काम गरे भन्दा छिटो पतन भयो। अन्त मान्छेले यसलाई त के छ भने फेरि रिसिभी नै सान्ने किसिमको कुरा आयो भन्ने किसिमको भएको हुनाले उनको पतन भयो। अब संविधान बनेको थियो र सबभन्दा ठुलो मौका चाहिँ एउटा के छ भने गेम चेन्जको रूपमा खड्ग प्रसादलाई मौका थियो होइन। तर खड्ग प्रसादको के रहेछ भन्नुहुन्छ भनेदेखि सम्पूर्ण कुरा आफैले गर्ने र आफैले केन्द्रित गर्ने भन्ने किसिमको रहेछ त्यो होइन। उसले कसैसित पनि नगर्ने किसिमको, त्यसको पनि निरङ्कुश अथोरिटेरियन प्रवृत्ति रहेछ। उसले दुई तिहाई हुँदा पनि सरकार चलाउन सकेन। एउटा पुष्पकमललाई पनि एउटा माकुनीलाई पनि यसले चाहिने चित्त बुझाउन सकेन र पार्टी उ गयो। किनभने ठिक छ, हामीले यसो हेर्दाखेरि फेरि व्यक्तिगत आयो भन्नु होला, त्यो मैले नगरे पनि हुन्थ्यो। त्यो दुईजना नेताहरू मैले हेर्दाखेरि एमालेमा माकुने, यता काङ्ग्रेसमा रामचन्द्र, यिनलाई भाग चाहिँदो रहेछ, सानो भए पनि हड्डीमा बेरिएको मासु भए पनि चाहिँदो रहेछ होइन। तिनीहरू मैले देखियो त्यो चाहिँ होइन, यिनीहरूलाई त्यो दिएपछि यिनीहरू खुसी हुन्न छन्, भने बिगार्ने रहेछन् भन्दाखेरि त्यहाँ देखियो। अब यो शेरबहादुर भनेको, पुष्पकमल भनेको, खड्गप्रसाद भनेको मूल भाग नै खानेकुरा पनि कुरा पऱ्यो होइन। त्यसो हुनाले त्यो चाहिँ अलिकति मिलाउन सकेनन् खड्गप्रसादले। र उनले के गरे, जुन मकसदले नेपालको संविधान बनेको थियो, जुन मकसदले चाहिँ हाम्रो प्रोभिन्सहरू फेडरलिजम आएको थियो, त्यसलाई पनि यिनले टेकन ग्रान्टेड गरे, हलुका लिए। यिनलाई के हो र म नै हो भने ठुलो खाने, किनभने क्षेत्र बनाए के हुन्, ऊ बनाए के हुन्, उसले के गर्ने। अहिले पनि त्यही छ नि त। अहिले पनि त्यो बालेन शाह भनेको हामीलाई चाहिँ ऊ गर्ने भनेको छैन, उनीहरूले त्यो स्वीकार गरेकै छैन। त्यो चाहिँ नि इभन लोकल गभर्मेन्टको चाहिँ अस्तित्वलाई पनि स्वीकार नगरेको अवस्था छ। त्यो किसिमको निरङ्कुश सोच पनि भएको हुनाले अब त्यो चाहिँ नि यिनले काम गर्न सकेनन्। अब अहिले भनेको त अब टेक्निकल्ली अब भनौँ न, जस्तो भनौँ अहिलेको चाहिँ नि यो अहिले व्यथितिमा Khadga Prasad too much power centric नै हो खड्गप्रसाद होइन।
त्यो के पावर सेन्ट्रिक मान्छे यिनले फेरि शेरबहादुरलाई हस्तान्तरण गर्छन् त 14 महिनापछि।
अब सुन्नुहोस् है, यिनले पहिला चाहिँ प्रचण्डलाई नै इन्ट्री नगराएको भए चुनाव भइसकेपछि कोर्स अर्कै हुन सक्थ्यो, कि त फर्केर शेरबहादुर कहीँ जान्थ्यो अथवा शेरबहादुरले नै सरकार बनाउँथ्यो, कोर्स अर्कै हुन्थ्यो। यी पावरमा जसरी पनि बसिरहनुपर्छ भन्ने छ, तर आफ्नो चाहिने विसङ्गति आफूले गरेका कमजोरीलाई ढाक्नु भन्ने कुरा छ। अब दिने नदिने भन्ने कुरामा त के छ भन्नुहुन्छ भने अहिलेसम्मको स्थितिले शेरबहादुरको अवस्था कस्तो छ भने यिनले लात छोपेर रत्नपारमै बस्न परेछ भने पनि यिनी बस्छन्, ओलीले भने मान्छन् अहिले, किनभने त्यति इच्छा छ उनको प्रधानमन्त्री हुने शेरबहादुरको, होलै उनको चाहिने कुनै किसिमको पर्पोज छैन भन्ने किसिमको अहिले मैले भने होइन। अब अहिलेको हिसाबले सम्म दिन्छन् होइन।
त कुनै त्यो जस्तो नेपालमा पुष्पकमल दाहाल र खड्गप्रसाद ओली, अब यसो हामीले हेर्दा त खास फरक केही देखिँदैन नि त, ऊ माओवादी भन्छ, ऊ मार्क्सवादी लेनिनवादी। त्यसै गरी काङ्ग्रेस र अरू कम्युनिस्ट हौँ भन्ने पनि खास व्यवहारमा केही तात्विक भिन्नता देखिँदैन। गतिविधि, चरित्र, स्वभाव, उनीहरूको उठबस, रहनसहन सबै हेर्दा त एकै देखिन्छ, उही नाम फरक छ। त त्यस्तो अवस्थामा कतिपय मानिस भन्छन् त्यो दोस्रो पुस्ताका मानिसहरू अहिले पनि कसरत गरिरहेका छन्, हामी कम्युनिस्ट हौँ भन्ने चाहिँ भाइ भाइ हौँ, मिलेर जानुपर्छ, ऐन मौकामा ठेगान लाउने हो काङ्ग्रेसलाई भन्छ। काङ्ग्रेसीहरू होइन, यो खड्गप्रसाद ओलीलाई त यसो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि कायम गर्न सकेन, हामी त कर्नरै पर्छौँ कि क्या हो, बर्बादै हुन्छौँ कि क्या हो, बरु अरूलाई मिलान गर्नुपर्छ कि क्या हो, इसारा पनि त्यति राम्रो छैन यसो शक्ति राष्ट्रको भने जस्तो यस्तो कुरा पनि सुनिन्छ कि त्यो सम्भावना कतै यिनीहरूको गडबड हुने केही सम्भावना देख्नुहुन्छ? 84 अघि नै भन्न खोजेँ कि मैले,
अब यस्तो है, 84 अगाडि भन्दाखेरि पनि अब तपाईँको चुनावमा जान सक्नुहुन्न, यसैमा सरकार त बन्न पर्यो, संविधानले चुनावमा जाने अवस्था दिएको छ, मध्यावधि जान सकिने अवस्था रहेन।
मध्यावधि जान सक्नु
अब चुनाव अवस्था रहनेपछि त यही सरकार बन्ने भयो अथवा जुन कोलिसन बने पनि यही नै रहने भयो, यही व्यक्ति नै रहने भयो, यिनै मान्छेहरू नै रहने भए, फेरि यही खड्गप्रसाद, यही चाहिँ पुष्पकमल, यही चाहिँ उसमै रहने भए होइन। अब यो त 84सम्म त यिनै रहने भए अथवा यिनै रहन्छ।
यिनै रहिरहन्छन्
अब अरू के जान्छ र, यसलाई भत्काएर अब कि त मास मुभमेन्ट भएर व्यवस्थित जान पर्यो होइन।
हो। यसमा मैले अतिरिक्त प्रश्न गरेँ सर, जस्तो जो नयाँ पुस्ता छ नि, सरले जो पहिले पढाएका विद्यार्थी र अहिलेको जो +2 वाला छ नि, 30 वर्ष कम उमेरका, विगतमा विश्वविद्यालयहरूमा हामी पनि क्याम्पसै त पढ्या हो, त्यहाँ कि नेविसङ्घ हुन्थे कि अखिल हुन्थे, अलिअलि राष्ट्रवादी विद्यार्थी समूह भनेर यताउति देखिन्थे। त्यो पञ्चायत परस्त पहिले मण्डल भन्ने त्यो उत्पाद गरेर राजाले प्रतिबन्ध लगाइदिए, पछि राष्ट्रवादी विद्यार्थी समूह भनेर पञ्चायत परस्त मान्छेहरू देखिन्थे। यसो हेर्दा कम्युनिस्ट अखिलका चाहिँ यसो हेर्दा अलिक ख्याउटे दुःख पाएका, परैबाट देख्न साथ यो चाहिँ पक्का अखिलको अथवा गरिब दिनदुखीको बच्चो हो भने जस्तो अर्थ लाग्थ्यो भने अब राष्ट्रवादी विद्यार्थी समूहवाला चाहिँ अलि बचक्क परेका, अलि राम्रो लुगा लगाएका ओरेका, पञ्चायत निकट पञ्चहरूका सन्तान दर सन्तान पालित पोषित त्यस्तो देखिन्थ्यो र बस्थ्यो होइन।
रत्नपारको रातो घरमा थियो त।
अब नेविसङ्घवाला अलिक पढाइ सढाइ नगर्ने उही फाटफुट यस्तो टाइपको देखिन्थ्यो। त सबै कि अखिल थिए कि नेविसङ्घवाला थिए। अहिले जो कलेजहरू छ नयाँ जो खुलेका छन्, काहीँ यिनीहरूको प्रभाव देखिँदैन। त्यो यसो पुराना मानिसहरू यसो अलिअलि म नेविसङ्घको अखिलको हुन्छ, नयाँ पुस्ताले त्यो ठाउँ छोडिसकेको छ। त यस्तो अवस्थामा नि त आउने दिन जो नयाँ पुस्ता जुन सम्भावना उन्मुख छ यसले विद्रोह गर्ने चान्सेस कतिको देख्नुहुन्छ? किनभने उनीहरूको पकड गुम्दै गएको छ। अहिले अखिल नेविसङको प्रभावै छैन, मान्छे सुन्दा पनि सुन्दैन। कुनै पनि विद्यार्थीलाई तपाईँ सोध्नुहोस्, तपाईँ अखिलको नेविसङ क्या, अखिल कहाँको अखिल के थाहा छैन हामीलाई नेविसङ भन्छन्। मतलब त्यो विद्यार्थी चाहिँ राजनीतिबाट अलि अलग बरु गुजारामुखी भएको छ, चाकरी गर्ने, कुटपिट गर्ने अथवा बाहिर विदेश जाने यस्तो भएको छ कि यसले यो कुनै दिन विद्रोहको सम्भावना कतिको देख्नुहुन्छ?
अथवा विदेश जाने होइन, विद्रोहको सम्भावना त अब सधैँ नै रहिरहन्छ। अब के छ भने परिवर्तन त सधैँ नै खोजिराख्ने भयो। त्यो कसरी एकीकृत हुन्छ र कसले एकीकृत गर्ने अथवा त्यसलाई अर्गनाइज कसले गर्ने भन्ने किसिमको समस्या त अहिले पनि छँदैछ होइन। को आउने हो त एकीकृत गर्नलाई, त्यस्तो किसिमको फिगरहरू त्यसरी आउनेमा अब अहिले नै तत्कालै भन्न सक्ने अवस्था छैन, कसैले पनि भन्न जस्तो लाग्दैन मलाई होइन। तर अब तपाईँको डेलिभर नभइसकेपछि र त्यो सिस्टमप्रति सबैको स्वामित्व नभइसकेपछि त्यो सिस्टम टाढा जाने पनि कुरा भएन। अघि नै मैले भने हामी डेलिभरी फेजमा छौँ, अब यसको चाहिँ नि इगालिटेरियन फेज त आएकै छैन, किनभने सबैले यो मेरो संस्था हो, यो मेरो राजनीतिक व्यवस्था हो, मेरो देश हो भन्ने किसिमको पनि छैन। त्यो नहुँदाखेरि पनि यसको चाहिँ लेजिटिमेसी त चाहिँ तपाईँको आर्टिफिसियल लेजिटिमेसी नै भइराखेको अवस्था छ, यो रियल लेजिटिमेसी छैन, यो सरकारको पनि छैन, यो व्यवस्थाको पनि छैन। तर अब के छ भने अर्कोतिर चाहिँ जाँदाखेरि कसले नेतृत्व गर्ने भोलि बिहान भनौँ न, अब अस्ति ल हामी तयार छौँ भनेर ज्ञानेन्द्रले भने, अब त आउने भयो के अरे, अब त एकदमै हुने भए यसको पक्षमा छु भनेर भन्ने खालका जुन विश्लेषकहरू होलान्, उनले भन्ने मौका पनि पाए र उनले भने पनि। खैर अब त्यसलाई त्यो आफ्नो ठाउँमा लिउँ। अब के छ भने त्यो भएर पनि त्यो खाका पनि छैन, त्यसो हुनाले त्यो त रुन थनिन्छ। नेपाल त अरू चाहिँ अरू यस्तै हो भने त 10-15 वर्षसम्म यस्तै चाहिने उसमा पनि जाने नै कुरा नै रहन्छ। खालि के भने अब केमा होला भने अब जस्तो अलिकति म ल्याउँछु, म त्यसको विद्यार्थी त होइन। अब अहिले ट्रम्पले चाहिने विड्रो सपोर्ट गरिसकेपछि ए अब यहाँको चाहिने अलिकति एक्सपोज पनि भए नेपालीहरू हुने अवस्थामा पनि रह्यो। अब त हामी नगर्ने हो भने त अब त बाहिरको सहयोग त पाइन्न, किनभने हामीलाई त के छ भने हामीले अलि एकाउन्टेबल नहुने, हामी अलि क्रेडिबल नहुने भने त हामीलाई त भोलि बिहान त जनता त लखेट्छन्। किनभने अहिले यी नेपालका जति पनि नाम लिएका नेताहरू छन् यी त सडकमा हिँड्न सक्दैनन्, उनीहरूले कसरी पनि कोही पनि सडकमा हिँड्न सक्दैन, यिनलाई त देख्ने मान्छेले हिँड्न सक्दैन, यिनलाई जुत्ता हानिहाल्छन् मान्छेले, यिनीलाई जुत्ता हानिहाल्छन्, यिनलाई त कुनै पनि हिँड्छ, not a single person.
एक्लै एक्लै हिँड्न सक्दैन, किन पड्क हिर्काउँछन्?
अब नेतामा हुने भन्दा यिनीहरू त आफू बचेर सेक्युरिटी लिएर घरैभित्र थुनिएर बस्न पनि अवस्थामा त छ होइन, त्यो अवस्थामा छ। भन्दाखेरि यो अहिले अन्तर्राष्ट्रियको कुरा गर्दाखेरि पनि अघि त्यो अमेरिकन चुनावपछि हुन त 5 वर्षपछि के होला, 4 वर्षपछि अहिले हेर्दाखेरि ओहो यसरी खाएर छन्, अब यसरी भनौँ किसिमको चाहिँ अवस्था त त्यसले ल्याउँदाखेरि अलिकति रेस्पोन्सिबल भयो अथवा नयाँ लिडरसिपहरू पनि यसरी आइराख्यो भनेदेखि सायद यही व्यवस्थाले पनि काम गर्ला मेरो विचारमा। अहिले तत्कालै तपाईँको जाने भनेको त फेरि अन्धकारमै जाने कुरा हो। यसको मतलब के छ भने यसैलाई राखिन रहनुपर्छ र यही व्यवस्था यसैले नै गर्नुपर्छ भने त्यसको किसिमको नोस्टाल्जिया पनि मसित छैन। तर के भने तर विकल्प पनि त मोर डेमोक्रेटिक विकल्पै हुनु पर्यो अहिलेको देशमा, तान्त्रिक भने होइन नै हुनु पर्यो।
प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो।
र त्यसमा के छ भने भोलि बिहान ट्रम्पले हामीले हेर्दाखेरि त्यस्तो लाए पनि उसले कुनै राष्ट्रवादी कलम चालिराखेर राम्रो पनि अमेरिकालाई पनि हुनसक्छ यो कदमले गर्दाखेरि। किन भन्नुहुन्छ भने यी पनि कस्तो रहेछ भन्नुहुन्छ भने म अलिकति फरक के राख्छु भनेदेखि अहिले धेरै सामाजिक सञ्जालमा यो सडकमा पनि अमेरिकाले रोकिदियो राम्रो गर्यो भनेको छ। अब यी सबै सहयोगहरू पनि सबैको चाहिँ मिसयुज भएको छ जस्तो युज भयो जस्तो पनि मलाई लाग्दैन। केही सहयोगहरूले राम्रै काम गरिराखेको होला, हामी यसरी पनि हेर्नुपर्ने हुन्छ।
शिक्षा, स्वास्थ्य
स्वास्थ्यमा केही न केही डेलिभर गरिराखेको होला, सबै मान्छेहरू खराब पनि छैन होला। त्यसको बदनाम हुने बेलामा चाहिँ त्यसको चाहिँ अब अलिकति बदनाम भयो, तर यसो हेर्दाखेरि त ओहो मान्छेले गुमराह गरेर मान्छेलाई ठगेका रहेछन् भन्ने पऱ्यो, एक्सपोज हुने कुरा भयो।
लेखेको
त्यो राम्रो काम गर्यो, त्यसलाई हामीले ट्रम्पलाई हामी उ गर्नुपर्ने हुन्छ। अब भने अब इन्डियासित पनि अब जति राम्रो कुरा गरे पनि जति ठुला कुरा गरे पनि हाम्रो सम्बन्ध दुईवटा देशसित हुनुपर्छ। As a student of political science China र इन्डियासित हाम्रो ब्यालेन्स गर्नुपर्छ। हिजो मैले एउटा आर्टिकल हेर्दै थिएँ, अब यति 500 मिलियनको त्यो एमसिसी गरिसकेपछि त अब त न्युयोर्क टाइममा छ, तपाईँले हेर्नुभयो भने हुन्छ। अब त चाइनाले आफ्नो चाहिँ पहुँच प्रभाव बढाउने भयो, प्रभाव बढाउने भयो, यो त अलिक खराब हुने भयो नि, किनभने हाम्रो प्रभाव घट्ने भयो भनेर आर्टिकल दुईजना मान्छेको आर्टिकल हिजो मात्रै मैले पढिराखेको थिएँ, न्युयोर्क टाइममा छ।
विस्तार गर्छ।
भन्दाखेरि त यस्तो डर पनि छ, अब चाइना आउन पनि सक्छ भोलि बिहान मैले कुरा गर्छु भनेर। अब हिजो त्यो के थियो एमसिसी भन्ने कुरा पनि बहुत डिभिसिभ इस्यु थियो, त्यसलाई त्यतिखेर पनि मैले के भनेको थिएँ भने यसलाई पास नगरौँ, जे भए पनि यो लिन हुन्न, नलिउँ, किनभने जब जनता नै डिभाइडेड छ भने किन लिने भन्ने कुरामा यही खड्का प्रसादहरूको तलबलले यो पास भयो, किनभने यही ट्रम्पको पालामा सही भएको हो के अरे होइन, पास भयो होइन। अब यसले बन्द गरिदियो, अब त्यसको के हुने, त्यत्रो लगानी भइसकेको छ, अब के हुने भने
त्यसको जिम्मेवार को हुन्छ सर? जस्तो एमसिसी नेपालका तर्फबाट गरिने खर्च भइसकेको छ, संसदले अनुमोदन गरेको छ, उताबाट स्थगित गरिदियो, भोलि के गर्छ थाहा छैन, मतलब खर्च धेरै ठुलो मात्रामा भइसक्यो, अब त्यसको नतिजा पनि नआउने जस्तो देखियो।
भइसकेको छ।
अब यसको जिम्मेवारी के हाम्रो संसद त्यो जुन ढङ्गले पास गरियो नि अथवा फारसाइटेड रहन्छ, यसको दोष कसरी कसले ग्रहण गर्ने? यो
अब यो दोष कसैले पनि ग्रहण गरेर पनि त्यसको चाहिँ क्षतिपूर्ति हुने कुरा भएन, खालि मात्रै पार लाग्ने कुरा भएन।
पार लाग्दैन
अब अमेरिकनले पनि यो रियरली दिने सहयोग थियो, त्यस्तै देशहरूलाई दिन्थे, राम्रै मकसदले त्यो पाटा पास भएको होला र यहाँ हामीले पनि राम्रै होला भनौँ अब। तर के छ भने यस्तो डिभिसिभ इस्यु थियो, यसलाई नै पहिले नै अस्वीकार गरेको भए पनि राम्रो हुन्थ्यो। अब नेपाल त फस्दै जाने कुरा थियो, उता इन्डो पेसिफिकमा पनि नेपाल फसेको छ, किनभने हाम्रो चाहिँ कच्चा एउटा नीति छ नि त तपाईँको चाहिँ, त्यसै हुनाले त्यो हाम्रो बाइङै क्यापेसिटी छैन, हाम्रो कुनै किसिमको इन्फ्लुएन्स गर्ने क्यापेसिटी नै छैन भन्दाखेरि पहिले नै विचार गर्न पर्थ्यो। हाम्रो नेतृत्वले त्यसरी विचार गर्ने भए त नेपालको अवस्था यो हुने नै थिएन नि।
सर। यसैमा ट्रम्पको कुरासँगै जस्तो ट्रम्पले धेरै चिज खुलासा गरिदिए, हामी जहाँ पाए त्यहीँ अमेरिकालाई लाभ हुने ठाउँमा हामी लगानी गर्दैनौँ, फोगटमा गर्दैनौँ, यो अमेरिकी जनताको कहरबाट राज्य चल्छ, त्यसकारण हामी किन दिन्छौँ, एकातर्फ त्यो। दोस्रो, विगतमा कहाँ कहाँ कुन गरिब देशहरूमा गरिब देशका अलि पढे लेखेका मानिसहरूलाई कसरी दुरुपयोग भएको छ भन्ने कुरा पनि धेरै एक्सपोज गरिदिए। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका गएको बेलामा उनले भनिदिए, ए तिमी त्यो बङ्गलादेश तिमी हेर, लाक्षणिक रूपले नेपाल खतरामा भन्ने अर्थ लाग्छ नि त। त्यो ठुला देशहरूलाई नै जिम्मा दिनु, जस्तै अहिले युक्रेनको भविष्य के भन्ने प्रश्न उठ्यो, हमास र इजरायल बिचको लडाइँका सवाल उप अब के होला भन्ने प्रश्न उठ्यो। त यस्तो अवस्थामा नि शक्तिशाली राष्ट्रहरू जुन भूमिका खेल्दैछन्, न्यू डेमोक्रेसीको यहाँहरू नै कुरा गर्नुहुन्छ, परम्परागत डेमोक्रेसीबाट अब विश्व नचल्ने हो कि, जसरी साम्यवादको पतन भयो त्यसै गरी यो पनि अलि धर्म रायको भनेर भन्छन् नि त यहाँहरू जस्तै मानिसहरू भन्नुहुन्छ, त के हुने? यो साना देश, कमजोर राष्ट्रहरू खतरा परेको होइन, जहाँका नेतृत्व करप्ट छ, जहाँको नेताप्रतिको क्रेडिबिलिटी समाप्त छ, नेताप्रति जनता, यहाँले भन्नुभयो नि सडकमा हिँड्न सक्दैन त जुत्तै जुत्ताले हान्छन्, मतलब यस्तो खालको अलोकप्रिय भएको अवस्थामा त्यो देशमा कुनै पनि बेला केही हुन सक्ने अथवा अस्तित्व राष्ट्रले गुमाउन सक्ने खतरा कतिको छ?
अब त्यो छ, त्यो खतरै छ, तर एउटा सोचाइ अलिक सच्याउँछु मैले, त्यो न्यू डेमोक्रेसी भन्दा पनि न्यू नेसनलिजमको फेज हो यो न्यू नेसनलिजम, किनभने आफ्नै राष्ट्रप्रति केन्द्रित, त्यो मोदीको पनि आगमन पनि त्यसरी नै भएको, ट्रम्पको पनि त्यसरी नै भएको धेरै देशहरूमा।
न्यू नेसनलिजम सीको पुटिनको के नि
अब सीको चाहिँ के छ भने अब चाइनिजहरूले को बारेमा पश्चिमाहरूले चाहिँ नि चाइना कोल्याप्स भनेर भनेकै 30-35 वर्ष भयो, तर कोल्याप्स भएको छैन, किनभने टेक्नोलोजिकली ठुलो प्रगति गरेको अवस्था छ।
तर प्रगति
र एउटा वेस्ट र चाइनामा के फरक जस्तो मलाई लाग्छ भने वेस्टमा सञ्चित गर्ने चलन कम छ, माने सेभिङको। यतातिर चाहिँ नि अरू ठाउँमा चाहिँ सायद एसियामा यो सेभिङ गर्ने चलन छ, जस्तो इन्डिया, इभन रसिया अथवा चाइनामा पनि केही सञ्चित गर्ने हिसाबको भएको हुनाले त्यत्तिकै किसिमको खराब इकोनोमी भएर चाइना कोल्याप्स नहुने हुन सक्ला भन्दाखेरि अब अमेरिकालाई यो पनि डर होला, पुटिन पनि ट्रम्पको कुरा ल्याएको हुनाले अब त्यो अमेरिकाले ब्याक गरेको ठाउँमा चाइना पस्न पनि सक्ने अवस्था पनि हुन्छ। फेरि कस्तो हो भन्नुहुन्छ भने यो सहयोग दिने पनि आफ्नो प्रचारको लागि पनि सहयोग दिएको, एक किसिमको लबी पनि गरेको, हामी राम्रा हौँ, हामी कहाँ राम्रो पढाइ हुन्छ, हामी कहाँ राम्रो इन्स्टिट्युसनहरू छन्, हामी मोर डेमोक्रेटिक हौँ भनेर एउटा प्रचारको लागि पनि लबी पनि गरिराखेको थियो। युएसएआइएड मार्फत होस् अथवा विभिन्न देशका संस्थाहरू छन्, जाइका छ, कोइका छ, फिनिडा छ, ड्यानिडा छ, त्यस्ता कैयौँ संस्थाहरू छन्, बेलायतको यी सबैका संस्थाहरू छन्, त्यो मार्फत कुनै गरेर हामी छौँ है, हाम्रो अस्तित्व देखाउने पनि कुरा आइरहेको हो। त्यसो हुनाले त्यो चाहिँ अब कस्तो रहेछ भन्नुहुन्छ भने तत्कालै अवस्थामा जस्तो तपाईँको सिक्किमको जस्तो अथवा अरूमा गाभिए जस्तो तुरुन्तै अब नेपाल कसैमा गाभिएर अस्तित्वै जाला भन्ने किसिमको त अवस्था त छैन, किनभने इन्टरनेसनल कन्टेक्स्टले पनि तपाईँको कहीँ गाभिने भन्ने कुरा पनि छैन। उही तपाईँले भने जस्तै के छ भनेदेखि त्यो पुटिनले भन्ने यो ट्रम्पले भने जस्तै के छ भने क्यानाडालाई एउटा 51 स्टेट बनाऊँ भन्ने जस्तो त्यस्तो अलिकति चाहिने भनौँ इमेच्योर त्यस्तो किसिमको अलिकति होइन त्यो किसिमको गफ गर्ने पनि कुरा त त्यति रहेन। तर अब के भने तत्कालै चाहिँ थ्रेट त छैन, तर के भने अब हामीले त देख्यौँ नि, हामी 30-35 वर्षको उमेरमा के छ भने डेमोक्रेटिक एक्सर्साइजमा टनकपुरको सन्धि गरेको पनि हामीले देख्यौँ, महाकाली सन्धि गरेको पनि हामीले देखेका छौँ। पायो भने यिनीहरूले जेमा पनि सन्धि गर्दा रहेछन् अथवा बेच्दा रहेछन् भन्ने कुरा पनि हामीले देखियो। अब यहाँका प्रधानमन्त्री मिलेर बालुवाटारै खाएको पनि हामीले देख्यौँ। भोलि बिहान टुँडी खेले खड्का प्रसाद र शेरबहादुरको नाममा पनि हुनसक्छ। त्यो त दिनदिनै गएर मालमा र नाभिमा हेर्न पर्ने अवस्था पनि आयो, किनभने त्यो आफ्नै नाममा, किनभने एकजना कर्मचारी त दिन सक्ने रहेछ नि त, मालको हाकिम अथवा मिलाएर त्यसले चाहिँ लालपूजा दिएपछि त सबै हुँदो रहेछ नि त, खाइराखेको देख्यौँ। यस्तो भ्रष्ट हामी देख्यौँ। यो धेरै दिन जनताले सहदैनन्। तर खालि अहिलेको चाहिने के एउटा रेखाङ्कन कस्तो हो जीवरामजी भनेदेखि कसले नेतृत्व लिने भन्ने कुरा आयो त। अब भोलि बिहान ज्ञानेन्द्रले नै नेतृत्व लिएर म एक किसिमको चाहिने न्यू नेसनलिजमको कुराबाट हामी अगाडि बढ्छौँ भन्दाखेरि पनि he is also too old person. अब ऊ पनि 80का दशकका मान्छे कुरा परे, उसले त्यो 78 भन्दाखेरि शेरबहादुर, रामचन्द्र यिनीहरूको उनी समकालीन उमेरका मान्छे हुन्, उनले पनि गर्ने के, उनलाई ब्याक गर्ने ग्रुपहरू पनि कस्तो छ, फेरि कतिको स्वार्थी छ भन्ने कुरा पनि छ।
78 लगभग उही उमेरका समकालीन
त्यसो हुनाले त्यो धमिलो नै छ। र फेरि के छ भने पोलिटिक्समा एउटा तपाईँले के बुझ्नुपर्छ भने के भने एकदम राम्रो किसिमले काम भइराखेको भएदेखि भने रुल अफ लबाट काम भयो भने तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ। अहिले जसरी पनि राज्य कब्जा गर्ने र राज्य लुट्ने भन्ने किसिमको यो चाहिँ लुटाहरूको त्यसलाई जे नाम दिनुहोस् होइन, यी चाहिने मान्छेहरूको चाहिँ कब्जामा भएको हुनाले, खराब मान्छेको दुष्टहरू कब्जामा भएको हुनाले यी दुष्टले के गर्छन्, भोलि बिहान खड्का प्रसादले सम्पत्ति लिएर हिँड्न पनि सक्छ। जस्तो तपाईँलाई मैले एउटा कुरा भनौँ, अब त्यति रिलेभेन्ट त होइन, अब त्यो रिलेभेन्ट पनि हो भनौँ न। अब सर खड्का प्रसादले एकचोटि संविधान विघटन गर्यो, कोर्टले फर्कायो, दोस्रोचोटि गएर पनि फेरि विघटन गर्यो। त्यही राष्ट्रपति विद्या भण्डारी हुनुहुन्थ्यो के अरे होइन, पहिलोचोटि विघटन भएको चाहिँ कोर्टले फर्काइसकेपछि दोस्रोचोटि उनले स्वीकार नगर्नु पर्थ्यो नि त, किन त्यहाँ त प्रेसिडेन्ट त थियो नि त, चाहिँ थियो होइन। अब त्यो बेलामा मैले लेखेँ, सायद तपाईँले चाहिँ मलाई फोन पनि गर्नुभएको थियो, म सम्झन्छु, त्यो चाहिँ गन पोइन्टमा गरेको हो कि भनेर मैले लेखेँ, किन 11 बजे गएर भङ्ग भएको छ, गन पोइन्टमा हुनसक्छ भन्दाखेरि कसैले पनि त्यसलाई हेरेन, किन तैँले गर्छस् भने गर, तँलाई म मारिदिन्छु पनि खड्का प्रसादले भने आउनसक्छ, त्यसमा स्वीकार गरे भने न त गर्न हुँदैन थियो नि। एकचोटि त्यो देखिसकेपछि यो हुन्न भन्न सक्नुपर्छ। भन्दाखेरि हामी कहाँ कस्तो भइदियो भनेदेखि ऊ पपेटहरू ल्याउने। अब अहिले चाहिँ नि त्यो रामचन्द्रले केही पनि गर्न सक्दैन, कस्तो भनेदेखि विद्या भण्डारीकोमा सही गरेर पनि नाममा काटेर सही पनि गर्यो होइन, किनभने यस्ता किसिमका चाहिँ न्याय विषयमा होइन यस्ता लफुङ्गाहरू चाहिँ हाम्रो उसमा छन्।
त्यो नागरिकता विधेयकको प्रकरण
सरी टु से त्यो राम्रो वर्ड होइन, तर त्यस्ता मान्छेहरू राष्ट्रपति छन्। अब भनिहालेँ प्राइम मिनिस्टर वेटिङमा भएको मान्छे बोलेको पनि बुझिन्न, त्यसको कुनै पनि छैन, तर हुन भएको छ, ओलीको सुशासन छ भन्छ फेरि। ल हेर्नुहोस्, अब हामीले भन्छौँ यो कुशासन हो, यो चाहिने ओलीको चाहिने मिसरुल छ, एब्युज अफ the rule छ भन्छौँ, तर के छ भने सुशासन छ, राम्रो काम गर्नुभएको छ ओलीले भन्छ। फगत के भनेदेखि त्यो सत्ता मेरो हातमा आउँदैन कि भन्छ। त्यस हुनाले चाहिँ यिनीहरूबाट आशा गर्ने अहिले भएको बाटो त छैन। तर अब तपाईँले सिस्टममा खोटै लाउनु पर्ने के छ भन्दाखेरि केही छन्, जस्तो अब मिसयुजहरू भएको छ, समानुपातिक मिसयुज भएको छ, राष्ट्रिय सभा मिसयुज भएको छ, यी सबै त छन्। तर के छ भने यसमा त संविधानको दोष छैन नि, हाम्रो नेतृत्वको, हाम्रै क्यारेक्टरको, हाम्रै ट्रेडिङको किसिमको छ नि। किन हाम्रो नेताहरू भिजनेरी भएको भए, डेमोक्रेटिक भएको भए, तपाईँले भने जस्तै विवेकशील भइराखेको भएदेखि त त्यो अवस्था आउने थिएन। बेसिकल्ली दोष चाहिँ तपाईँको चाहिँ के भने पोलिटिकल लिडरसिप नै हो। त्यसको केही भाग हामी पनि छौँ, हामीले पनि राम्रोसित भन्न सकेनौँ, अब भन्न चाहेर पनि भन्न नपाइने अवस्था पनि छ। भन्दाखेरि सबै भएर मनी पोलिटिक्स के भने संस्थाहरू पनि बेच्ने, पदहरू पनि बेच्ने, अब चाहिने खरिद बिक्री पनि गर्ने, त पद बेचेपछि पैसा, पैसा आएपछि सांसद खरिदियो अथवा आफ्ना पक्षका मान्छे खरिद्ने गर्दाखेरि त्यसले एउटा चाहिँ
त समयको यसरी बर्बादी भइरहेको छ दिनानुदिन।
भइराखेको छ।
अब म कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै प्रश्न, जस्तो नेपालमा युएसएड स्थगित, अब त बन्दै हुने होला भन्छन् मानिस, रिडिङ चाहिँ मानिसहरूको, अब
ठिक छ। होइन, त्यो इन्डिपेन्डेन्ट अर्गनाइजेसन भएन, अब यो part of the foreign ministry भयो।
त्यो part of the foreign उसमा रह्यो, त्यो कुन रूपमा उसले यहाँ प्रभाव जमाउँछ अथवा कुन रूपमा यहाँ उपस्थित दर्शाउँछ युएसएडको अथवा अमेरिकी दूतावासले नै केही काम गर्छ के हो, टुङ्गो छैन। एमसिसीको त्यो अवस्था रह्यो। तर त्यसदेखि बाहेक नेपालमा सेमी जासुसी प्रकृतिको जस्तै फोर्ड भन्ने संस्था, फोर्ड फाउन्डेसन, उसले केही कामहरू गरिरहेको छ।
एसिया फाउन्डेसन छ,
एसिया फाउन्डेसन छ, नेपाल ट्रान्जिसन टु पिस भनेर त्यो एउटा संस्था थियो जसको नेतृत्व पद्म तुलाधर, दमननाथ ढुङ्गानाहरूले गरेका थिए।
दमनजी थिए,
त्यो अर्को के यस्ता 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 थिए।
ट्रान्सनेसनल जस्टिस के भन्छ।
त्यसै गरी अरू पनि जस्तै ओपन सोसाइटी, जर्ज सोरसको एजेन्टहरू नै नेपालमा छन्, उनीहरू विभिन्न मिडियामा पनि लगानी गर्छन् विभिन्न खाले। त्यसै गरी मानव अधिकारका क्षेत्रमा काम गर्नेहरू छन्। अरू अरू विभिन्न खाले संस्थाहरू, नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी भन्ने छ, यस्तै यस्तै अनेकौँ संस्थाहरू अमेरिकन जो त्यहाँको जासुसी संस्थासँग सम्बन्धित छन्, देखिँदा सोसियल जस्तो देखिन्छन्, लगानी गर्छन् गरिब देशहरूमा विभाजन, झगडा, तनाव सब। तर त्यो अब सालाखाला तिनीहरूका मुहार खुले, जो मानिस छन् जो सङ्घीयता भन्थे, गणतन्त्र भन्थे, धर्मनिरपेक्षता भन्थे, समावेशिताको कुरा गर्थे, अधिकारका कुरा गर्थे, मानव अधिकार, महिला अधिकार, जातिवादी, क्षेत्रीयतावाद अनि जनजातिका कुरा, दलितका अधिकारका यावत भन्थे, ती मानिसहरू सबै काहीँ न काहीँ त्यहीँबाट फन्डेड रहेछन्। जसरी उनीहरूको नामहरू एक्सपोज भयो, सार्वजनिक भयो, अब ती मान्छेको गुजारा र तिनले आउने दिनमा निर्वाह गर्ने भूमिका के हुन सक्ला? मेरो चाहिँ यो चाहिँ एउटा प्रेडिक्सन,
होइन, अब त्यस्ता दलालहरूले त फेरि अर्को सिल्लाई पनि प्रभावमा पार्न लिएलान्, अर्को फन्डर फाइनेन्सर निक्लला फेरि, किनभने त्यो गुजारा त्यसरी गर्दा अथवा फाइनेन्सर होला नि त, अब अरू अरू देशबाट आउला, अर्को ल्यालान्, किनभने तिनीमा माहिरै छन् होला तिनीहरूको यसमा।
अर्को फन्डर निस्कन्छ,
भन्दा तिनी सबैले नराम्रै काम गरे भन्ने पक्षमा पनि म छैन, किनभने कसै कसैले त राम्रै मकसदले काम गरिराखेको पनि होला र यथार्थ पनि कुराहरू पनि दिइराखेको होला। त्यसो हुनाले एकैमा होलिस्टिकली चाहिँ त्यसमा हाल्न चाहन्न। तर के छ भनेदेखि त्यो एउटा राम्रो के हो भने हामीले पनि चिन्ने मौका पायौँ, यो यहाँबाट फन्डेड रहेछ, यसले कसरी गाडी चढ्छ यसरी भन्ने कुरा आयो नि त। किनभने मैले त यत्रो वर्ष काम गर्दा श्रीमतीहरूले छोराले काम गर्दा पनि गाडीको त अवस्था त छैन, कोही कोही त त्यत्रो महल कसरी हुन्छ, घर कसरी हुन्छ भन्ने कुरा पनि ए यहाँबाट रहेछ, यसको त यस्तो रहेछ किनभने भन्ने किसिमको पनि चिन्ने मौका मलाई भयो, त्यो राम्रै कुरा भयो। फेरि अब अमेरिकामा पनि 4 वर्षपछि फेरि के हुन्छ, फेरि अब हुनसक्छ म ट्रम्पले धेरै नै राम्रो काम गरेछ भने अर्को एक दुई चुनाव पनि रिपब्लिकनले लहर चाहिने यस्ता संस्थाहरू बिल्कुलै बन्द हुन पनि सक्छ।
कोल्याप्स नै हुने सधैँका लागि समेत।
सबै तपाईँले अघि पछि नाम लिएका सबै संस्थाहरूको चाहिँ भविष्य एकदमै चाहिने ब्लिक पनि हुनसक्छ अथवा निमित्यान हुन्छ। एउटै डोर पोलिसीबाट, वान डोर पोलिसीबाट मात्रै सहयोग गर्ने, यहाँबाट पैसा, किनभने ती संस्थाहरूलाई पनि अमेरिकन गभर्मेन्टले पैसा दिएर चलिराखेका संस्था हुन् जुन तपाईँले नाम लिनुभयो होइन, भन्दाखेरि त्यो बन्द पनि हुनसक्छ, त्यो अमेरिकाको लागि धेरै राम्रो पनि हुनसक्ला। अब होइन 4 वर्षपछि यसले व्यथिति आयो, ट्रम्प पनि अलि अनस्टेबल मान्छे छ, फेरि ढ्याक्क केही भइराख्यो भनेदेखि फेरि 4 वर्षपछि अर्कोले जित्यो भने फेरि जोन एफ केनेडीले गठन गरेको संस्था हो के अरे यो चाहिँ युएसएड, फेरि अझ बलियो भएर निक्लन पनि सक्ला। भन्दाखेरि यो पोलिटिकलमा इन्स्टिट्युसनलाइजेसनले गरिसकेपछि के हुन्छ त्यो भन्न सकिन्न, त्यो चाहिँ कुरा भयो। तर के भन्नुहुन्छ भनेदेखि एउटा कुरा के हामीले के हेर्न पर्छ जीवरामजी भने सकेसम्म सत्य बोल्ने नभए नबोल्ने, त्यो हामीमा त्यो अठोट हुनु पर्यो होइन। र अब हामीले चाहिँ अब भनेर भएन, अब हामी यो उमेरमा त फिल्डमा जान पनि सकिन्न, भन्न पनि सकिन्न, हामीले भनेर पर्सुएसन गर्ने पनि कुरा छैन, तर आफ्नो आफ्नो ठाउँबाट भन्नुभयो त छोड्नै भएन, त्यो त निक्लन पऱ्यो।
तर भन्न चाहिँ छोड्नु हस् हस्, धन्यवाद, धन्यवाद।
Thank you for coming.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गङ्गा थापा, राजनीति शास्त्रका प्राध्यापक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।